मेरो बुढी आयो भनेर ठप्पको जुत्ता कसेर हर र र र र र कुदेर नि मेरो मन कति हल्का भयो, बुढी आयो भनेर हल्का मन भयो,
र त अनेक खन्ता जति कुरा गरे पनि होइन।
कति बेरमा आइपुग्नु भयो?
यहाँ सुन्नु होइन, यहाँ सुन्नु, जिन्दगी गरेर खाने भनेको हामीले नै हो।
कुदेर आएँ, ऊ यहाँ आयो।
एकपल्टको लागि मेरो गल्ती भयो होइन,
होइन, गल्ती स्वीकार्न कुनै सम्भावना छैन। हेर, तँलाई मैले लिइसकिसकेपछि मेरो परिवार, मेरो फ्यामिली नै म पर हट्नुपर्छ भने तैँले भोलि गएर हिँड्छेस्।
र त गल्ती स्वीकार्न सक्नुहुन्छ भने मलाई के गर्नुहुन्छ त?
त गरिब दुखीको मुख पनि हेरेँ, म पनि गरिबकै हातबाट हुर्केको मान्छे हो। गरिब दुखीको मन पनि हेरेँ, धनी मनी मान्छेलाई मेरो मुखले खुसी बनाएर हिँडेँ, गरिब दुखी मान्छेलाई दिएर पनि बसेँ होला, नदिकन पनि बसेँ होला। मेरो मन त्यस्तो थियो, तर तैँले एकदमै अधुरो बनाइस्। यसो सारा दुनियाँलाई मान्छे भेला गरेर यस्तो प्रस्ताव राख्दाखेरि मलाई पनि धेरै नमिठो लाग्यो। केही छैन, अब हेर्दै जाउँ, तर यो जुनीमा चाहिँ हाम्रो घरबार हुँदैन। अब मैले भएको एकल गोरु पनि बेचिदिइहालेँ। गोरु भनेको बाउ र गोरु भनेको एउटै हो। मेरो बाउ बेचेको मैले नबेचेको होइन। के कारणले बेचेँ? बुढीले अर्को आफ्नो घरमा हेर्ने बुढी त अर्काले लगिदिन्छ भने त्यो म के गर्नु? तनाव त मलाई उल्टै छ। अब त्यो गोरु हेरेर बस्ने कुरो भएन। बुढीको माया राम्रो राम्रो भएन, मैले अब त्यो गोरु हेरेर बस्ने कुरो पनि सकिनँ। त्यस कारणले गर्दाखेरि गोरु पनि बेचेँ, बाख्रा पनि बेचेँ। अलिअलि लगाउँला भनेको बाली त्यो जङ्गलै भएर बस्छु अहिले। अब त्यो गएर गर्छु भनौँ भने सङ्घर्ष त मरिगए पनि हुँदैन। ओढ्ने ओछ्याउने सबै पटेर आएको छु, काट्ने हतियारहरू सबै मैले काटेर राखेको छु। त्यो मैले पछि भोलि दिनमा गएर अर्को भेटाएँ भने, अर्को लिएर आएँ भने म बुवा मम्मीसँग बस्दिनँ। म अहिले पनि हो, बुवा मम्मीसँग बस्दिनँ, आउँछु जान्छु, बुवा मम्मीको खुसी। म बुवा मम्मी पनि देखिनँ। मलाई गाउँलेले भन्थे, हे तेरो बुढाको तेरो बुढी बाठी छे, तँ छुटेर गइस्, हेर छोरा हेर भाइ भन्ने मेरो दाजुहरू बुवा मम्मीहरू हुनुहुन्छ। हेर्नुहोस्, बुढीलाई किन दोष दिनुहुन्छ? म छु होइन, म छु, मैले मेरो हात पाखुरा जति चल्छ त्यति खान्छु। तपाईँहरू घरमा एक मुठा चामल माग्न आउँदिनँ बुवा मम्मी भनेर म निस्केको। बुवा यहीँ हुनुहुन्छ, अझै पनि बुवा हाम्रो बुवा जीवित हुनुहुन्छ। मलाई मकै लाँदाखेरि मेरो बुवाले के भन्नुभयो, सबै लैजाऊ सबै लैजाऊ भनेर भनिदिनु भयो। त्यो मैले मकै यसरी बोकेर लगेँ पनि वा त्यही फ्याँकिदिएँ। तर मलाई रिस भयो नि त। रिस किन भयो? बुवाले मलाई यसरी त्यति गर्नुभयो, बुवालाई पनि म गरेर खान्छु, म बुवालाई बुवाको घरमा माग्नु जान नपरोस् भनेर इख लिनु पऱ्यो नि त। मान्छेको इख र सर्पको बिख भएन भने कुनै ठाउँमा गएर पनि बिक्दैन क्या हजुर, बिक्दैन। बुवाले मलाई त्यति बेला त्यो मकै दिनुभएको भएदेखि म आमाबाबुको घरमा गएर माग्थेँ होला नि, अर्काको घरमा गएर चामल मागेर खान्थेँ होला नि, तर त्यो सोचिनँ क्या मैले।
उता हेर्नु न तपाईँ श्रीमान। ल भन्नुहोस्, तपाईँको त्यो श्रीमानले यस्तो कुरा गर्नुभयो तपाईँको बारेमा, अर्को जुनीको कुरा गर्दै हुन्छ, तपाईँ यो जुनीको कुरा गर्नुहोस्, गर्नुहोस् छिटो, हामीले पनि ढिलो भइसक्यो होइन।
जति गर्नु गरिहाल्यो, केही छैन।
ल कुरा गर्नुहोस्, गर्नुहोस् कुरा एकछिन।
मैले पीडा पनि भोगेन भएको होइन।
तपाईँको श्रीमतीको कुरा गर्नु आँट्नु, सुन्नु तपाईँले, भन्नु तपाईँले।
एकपल्ट भन्छु म होइन, के भन्नुहुन्छ, जम मिलेर घरमा होइन, त्योभन्दा आइन्दा यस्तो हुँदैन होइन।
कसरी हुँदैन?
हुँदैन भनेपछि सक्यो, त्यो गाउँै छोडेर हिँड्ने होइन,
तैँले के भनेको थिइस् आजभन्दा 2 दिन अगाडि?
ए भन्नु भन्नु।
भन्नु भन्नु।
गाउँै छोडेर हिँड्ने, अन्त ठाउँ गएर गरेर खाने होइन। त्योभन्दा उफ्रो त माफ दिनु भएन भने म योभन्दा केही पनि भन्नु सक्दिनँ ल।
अनि
दुई हात जोडेर माफी म माग्दछु तपाईँको श्रीमतीको तर्फबाट।
त्यति नै हो मैले भनेको ल।
यो असम्भव छ नि त हजुर, असम्भव छ, असम्भव छ।
त्योभन्दा उसमा त म सक्दिनँ।
असम्भव
मान्छेले भने दस दुनियाँ सारा संसार भने होइन, अब हिँड्ने समय हिँड्ने म होइन, एकपल्टको लागि म त्यसरी भन्छु।
म सक्दिनँ, होइन सक्दिनँ हजुर, म सक्दिनँ। मैले नि यो मुटुको कसम अहिले पनि यो मेरो खुकुरीमा छाती म नाङ्गै बसिदिन्छु, म आँखा चिमा गरौँ न, मेरो यो खुकुरीमा छाती चिरेर हेर्नु सक्नुहुन्छ कि कति पाकेको छ भन्ने कुरा।
हनुमानको अवतार लिएर
र यस कारणले गर्दाखेरि म कार्तिकदेखि काम गरेको हेर्नुहोस्, कार्तिकदेखि काम गरेर अहिले भदौ सकिन लास्ट लागिसकेपछि अहिले पनि मेरो कामै छ। गोबर बाछा थियो, जोत्दाखेरि मलाई दुःख कति दिन थियो होला। यति पीडित भएर पनि मैले काम गर्थेँ घरमा, काम गर्दा गर्दै पनि मलाई मेरो ज्यान त झिर्न भएको थियो कामैले पनि।
यस्तो मेहनती श्रीमानले चाहिँ तपाईँले किन त्यसरी बिर्सेर जानुभयो?
अझ बुढीले अझ त्यति धेरै तनाव दिएपछि मेरो ज्यान त गयो।
यस्तो मेहनती श्रीमान तपाईँको हेर्नु त।
यी यत्रो छ खाम, यी छुन आँटिसक्यो, यी यसरी खाम्दा पनि छुन आँटिसक्यो मेरो ज्यान। अब यसलाई लगेर मैले कसरी पाल्ने? म त यो ज्यान बनाउँदा 2 वर्ष लाग्छ हजुर, मन फर्काउँदा 2 वर्ष लाग्छ। पाल्नु पर्यो नि त, मैले पनि पाल्नु पर्यो नि त।
हो मैले भन्दैछु त,
म त पहिलेको जति नै माया गर्छु मैले लगिसकेपछि त।
एकछिन वेट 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 वेट,
मैले भन्दैछु एकपल्टको लागि गल्ती भयो लगेर होइन, अब घरमा जाने एकपल्टको लागि, अनि बाहिरै जाने दुवैजना काम गर्नु जाने होइन।
होइन, घरमा केही छैन, म घर फर्किँदिनँ तँलाई लगेर, घरमा केही पनि छैन।
अब।
चामलहरू त छ, नुनतेल पनि छ नै, त्यो पकाएर खाएर हुँदैन, गाई बस्तु छैन, कुखुराको चल्लो च्यापच्याप गर्ने छैन। अब एउटा बच्चा छ भने बच्चा ठुलो भइहाल्यो, त्यो रुँदैन कराउँदैन, त्यो मभन्दा जान्ने छ। बा म गुँ रुँदाखेरि छोरोले मलाई के भन, बाबा किन रुनु भएको हौ गर्छ, किन नानी हामीलाई त आमाहरूले छोडेर गयो त, तैँले कसलाई आमा भन्छस् नि भनेर मलाई गुँ रुँदाखेरि पनि आशिकीले त लगेको छ, इन्डिया त गएको छ, त्यो कहाँ पुग्छ र भनेर मलाई छोरोले यति भन्दाखेरि मेरो मन कति हल्का भयो होला। मेरो छोराले त्यति भन्दाखेरि आमाको लागि मेरो छोरोले एक थोपो आँसु झारेन के, आमाको लागि मेरो छोराले एक थोपो आँसु झारेन, तर मैले झारेँ कि पीडा र दुःख गरेको थिएँ नि त मैले, दुःखले पालेको थिएँ नि त मैले, हुर्काएको थिएँ नि त मेरो परिवार। केरा भएका भएकै पसाउँदैछन् घरमा, यो केरा कसले खान्छ होला, यो केरा गाँजे चाहिँ मेरो परिवार गाँजेको भए के हुन्थ्यो होला भनेर मलाई पनि त छ नि हजुर, मलाई पनि त छ नि।
अब गाँजिन्छु भन्दैछ नि त, त्यस्तो बेहोरा छोड्छु
अब खाइदिने अरे त अनि केरा सेरा
गाँचिँदैनन्,
गएर खाइदिने अरे त।
सबै।
गाँचिँदैनन् हजुर, गाँचिँदैनन्।
अब अँगालो पनि मार्नु न, अब के गर्नु श्रीमानले, अब मार्नु अनि अलिक मन फर्किन्छ कि
माया पनि गर्नु हुँदैछ बुढीको, छुटाउन पनि गाह्रो
कुनै हातमा पनि यो हुन
बहिनी?
छ, मिलाउन।
सक्दैन।
बहिनी अँगालो मार्नु न, मार्नु न, मार्नु त,
अँगालो पनि मारिदिनु भएन अरे आउँदाखेरि हेर
खुट्टा ढोगेर हिजो माफ मगाएको भए चाहिँ मलाई
मार्नु न,
केही हुन्थ्यो?
मेरो आमा बुवा दाजुहरू म पनि त्याग्न सक्थेँ होला।
मन फर्किन्छ कि बा?
तर यसले डाइरेक्ट भने कि तँ कहाँ छस्, तैँले मिडिया किन हालिस्,
बहिनी
ए
रामपुरमा आइज भनी। म कहाँ छस् भन्दा म घरमा छु।
कसले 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 त्यस्तो भन्नुभयो?
यसले त्यसरी भनेपछि म कहाँ छस् त, कहाँ छस् भन्दाखेरि मैले म घरमा छु भने।
मैले कहाँ त्यसरी भने? कुरा बढाएर नबोल्नु, ठिक्कले मात्रै बोल्नु क्या थाहा
मैले लु सरक्कै आऊ है भने, सरक्कै आऊ, खुरुक्कै आऊ भने होइन, खुरुक्कै आऊ सरक्कै आऊ, रामपुरमा भेटाउनु पर्ने, कहाँ भेटाउनु पर्ने भने। दादागिरी ग्याङ लिएर आए जस्तो भयो नि त मलाई त महसुस त। आहा, पहिला त मलाई हिँड्दा हिँड्दै मार्ने हो नि भनेर महसुस भयो नि त मलाई। मेरो बुढी आयो भनेर थप्पको जुत्ता कसेर हर र र र र र कुदेर नि मेरो मन कति हल्का भयो, बुढी आइ भनेर हल्का मन भयो,
र त अनि फोन त जति कुरा गरे पनि होइन,
कति बेरमा आइपुग्नु भयो?
यहाँ सुन्नु होइन, यहाँ सुन्नु, जिन्दगी गरेर खाने भनेको हामीले नै हो।
कुदेर आएँ, ऊ यहाँ आयो।
एकपल्टको लागि मेरो गल्ती भयो होइन,
होइन, गल्ती स्वीकार्न कुनै सम्भावना छैन। हेर, तँलाई मैले लिइसकिसकेपछि मेरो परिवार मेरो फ्यामिली नै म पर हट्नुपर्छ भने तैँले भोलि गएर हिँड्छेस् त कुनै पनि हातमा मसँग गरी खाँदिनस्।
र त गल्ती स्वीकार्न सक्नुहुन्छ भने मलाई के गर्नुहुन्छ त?
हेर,
एकपल्टलाई गल्ती भयो
उहाँले भनेर हुँदैन, तपाईँले दर्शाउनु पर्यो क्या उहाँलाई गल्तीको
मैले यो उहाँहरू माझ त्यत्तिकै बोलेको पनि छुइनँ हजुर,
भोलि गएर
ऊ होइन, उहाँलाई भनेको, उहाँलाई सोधेर हुन्छ त तपाईँले गल्ती हो।
कसले? त्यही उयोले आशिकले गरेको फोन हो, आशिकले हो।
होइन होला।
होइन।
हेलो, हजुर हजुर, म यहाँ घरमै छु, यहाँ ससुरालमा छु। कहाँ हो तपाईँ?